सरकारले प्राधिकरणबाट बर्खास्त गरेसँगै कुलमान घिसिङ अब राजनीतिमा आउँछन् भन्ने हल्ला र आउनुपर्छ भन्ने मागहरू दिनदिनै बढिरहेको छ। देशमा लोडसेडिङ हटाउने नायकको उपाधि पाएका उनको समर्थनमा केही बाहेक सबैको साथ र समर्थन देखिन्छ पनि र उनी अहिले नै राजनीतिमा आइहाल्ने हो भने पनि धेरैले उनलाई सहयोग गर्ने पक्का छ। अहिले सामाजिक सञ्जालदेखि मिडियासम्म आएको प्राय धेरै कमेन्टहरूलाई निहाल्ने हो भने पनि कुलमान घिसिङ अब राजनीतिमा आउनुपर्छ भन्नेको मत नै धेरै देखिन्छ। तर म चाहिँ भन्छु कुलमान घिसिङ अहिले नै राजनीतिमा आउने बेला भएको छैन। अब मैले किन यस्तो भन्दैछु त, आउनुहोस् ध्यान दिएर हेरौँ अनि सुनौँ। नेपाली जनताले यी पुराना दलहरूको विकल्पमा उभिने एउटा गतिलो नेता विगत एक दशकदेखि खोज्दै आइरहेका छन् र जनताको यही सेन्टिमेन्टलाई क्याच गर्दै पछिल्लो एक दशकमा बेला बखतमा केही नेताहरू हामी विकल्प हौँ भन्दै आए, तर पनि आजको दिनसम्म कसैले जनताले खोजेको त्यो नेतृत्व निर्वाह गर्न सकिरहेको छैन। किनकि यी पुराना दल र तिनका नेताहरू विरुद्ध उभिएर जनताको मोर्चा सम्हाल्नको लागि विकल्पको रूपमा उभिन चाहने व्यक्तिहरूको जीवन एकदमै क्लिन भएको, कुनै पनि दाग नलागेको वा भनौँ राजनीतिमा आउनुभन्दा अगाडि उनको विगत एकदमै प्रष्ट र दागरहित हुनुपर्ने रहेछ भन्ने कुराको उदाहरण पछिल्लो समय विकल्प भन्दै उदाएको रास्वपाको सभापति रवि लामिछानेले दिएर गइसकेका छन्। जस्तै रवि लामिछाने आजको दिनमा रास्वपाको सभापति नभएर कुनै एउटा टेलिभिजनमा कार्यक्रम चलाउने पत्रकार भइदिएको भए न त उनी विरुद्ध छानबिन समिति बन्थ्यो अनि न त सायद आज उनी कारागारमा बस्नुपर्ने नै थियो। हो, ठ्याक्कै यदि अहिले नै कुलमान घिसिङ राजनीतिमा आएको खण्डमा उनको हालत पनि रविको जस्तै हुने पक्का छ। किनकि जसरी रवि विरुद्ध सहकारी ठगीको आरोप लागेको छ, त्यसै गरी कुलमान घिसिङ विरुद्ध पनि पदको दुरुपयोग गरेर अर्बौं रुपैयाँ भ्रष्टाचार गरेको भन्ने आरोप लागेको छ। आरोप मात्रै होइन, उनी विरुद्ध यो विषयमा उजुरी परेर उक्त उजुरीमाथि छानबिन गर्नको लागि लेखा समितिले प्रेम आलेको नेतृत्वमा 3 जना सदस्यीय छानबिन समिति रहने गरिकन एउटा समिति बनाइसकेको छ र त्यो समितिले अहिले छानबिन गरिरहेको छ। दुई तिहाई सरकारको आँखाको तारो बनेर बर्खास्त हुनुपरेको कुलमानलाई यदि अहिले बनेको छानबिन समितिले उनको सानो मात्रै गल्ती औँल्याइदिएको खण्डमा कुलमानको हालत पनि ठ्याक्कै रविको सरह नै हुनेछ। अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले कुलमानको पक्षमा स्वतन्त्र युवा र नागरिक त उभिएकै छन्, कुनै पार्टीको कार्यकर्ताहरू पनि उभिएको छ, किनभने कुलमान अहिलेसम्म स्वतन्त्र छ, यानि कि कुनै पनि राजनीतिक दलमा उनी सम्मिलित छैन। तर यदि मानौ उनी भोलि कुनै पार्टीमा प्रवेश गर्यो वा उनले आफैले पार्टी खोल्यो भने अहिले उभिएको सबै मान्छेहरू भोलि उनको पक्षमा नउभिन सक्छ, किनकि पार्टी खोलेपछि दलगत रूपमा स्वत जाने भइहाल्छ। अझ अर्को महत्त्वपूर्ण कुरा भनेको अहिले उनलाई राज्यले जति प्रेसर गरेको छ, मानौ उनी भोलि त्यही नेताहरूको विरुद्धमा पार्टी खोलेर या कुनै दलमा चाहिँ प्रवेश गरेर राजनीतिमा आएको खण्डमा अहिलेको सत्ताधारी दलहरू अहिलेभन्दा हजार गुणा बढी आक्रामक हुनेछन्। त्यसैले गर्दा कुलमान घिसिङले अहिले बाहिरै बसेर आफू विरुद्ध लागेको सबै आरोपहरूको कानुनी लडाइँ लडेर त्यसमा जित हासिल गरेर मात्रै राजनीतिमा प्रवेश गर्नु उचित हुन्छ अनि बल्ल मात्रै उनी साँच्चै यो देश र यहाँका नागरिकले खोजेको जस्तो विकल्पको रूपमा उभिने एउटा पात्र बन्न सक्नेछन्। यदि अहिले नै उनी आइहाले भने फेरि एकपटक नेपाली जनताले आफ्नो नायक भनेर चुनेका व्यक्ति प्रतिशोधको चपेटामा परेर हराएर जानेछन्। र अर्को कुरा के हो भने यस्तो हुनु पर्यो, अबको राजनीतिमा आउने अथवा यी पुराना दलका विकल्पमा आउने भन्ने जो व्यक्ति छ ती व्यक्तिहरूले चाहिँ आफ्नो ब्याक जति पनि छ आफ्नो पृष्ठभूमि ब्याकग्राउन्डलाई चाहिँ एकदमै क्लिन गरेर कुनै पनि किसिमको भोलि कुनै पोइन्टमा गएर फसाउन सक्ने या त्यो कुरालाई निकालेर हुँदै नभएको दफा लगाएर फसाउन सक्ने त्यस्ता कुनै पनि पोइन्टहरू नराखेर चाहिँ सबै रूपमा कानुन रूपमा क्लिन भएर मात्रै राजनीतिमा प्रवेश गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ रवि लामिछानेको उदाहरणबाट देखिसकेको छ। त्यसकारणले गर्दाखेरि म फेरि पनि भन्छु, कुलमान घिसिङ अहिले राजनीतिमा आउने बेला भएको छैन। उनले पहिले आफू विरुद्ध लागेको यो आरोपहरू, राज्यले उनी विरुद्ध थुपारेको आरोपमा उनी कानुनी लडाइँ लडेर यसबाट उनी क्लिन भएर सफा भएर सबैको लागि हो कुलमानले केही गरेको छैन रहेछ भन्ने भएपछि मात्रै उनी राजनीतिमा आयो भने त्यसपछि उनको पनि भविष्य छ र नेपाली जनताले विगत एक दशकदेखि खोजेको एउटा नायक उनीमा पाउन सक्नेछन्। किनकि उनले विगतमा म को हुँ, मैले के गर्न सक्छु भन्ने कुरा 8 वर्षभित्र प्रश्न पारेको छ। त्यसकारणले गर्दाखेरि उनी भोलि काम गर्ला होइन, काम गरिसकेको व्यक्ति हो, क्षमता भएको व्यक्ति हो, राजनीतिमा आउनुपर्छ। तर राजनीतिमा आउनुभन्दा अगाडि रवि लामिछानेकोलाई हेरेर, उनको उदाहरणलाई हेरेर आफू विरुद्ध लागेको आरोपलाई पहिला क्लियर गरेर मात्रै राजनीतिमा प्रवेश गर्नु उनको लागि बुद्धिमानी हुनेछ। यो मेरो धारणा तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार कमेन्ट गर्नुहोला।